म कसरी नाच, किन नाच्ने त मेरो लागि त टाढा टाढासम्म कहीँ सोचै थिएन, कहिले पनि ननाचेको र नाच्नु सक्छु भनेर कन्फिडेन्स पनि थिएन।
कन्फ्युज नै हुनुहुन्थ्यो।
तर साइन चाहिँ गरेर आएँ, एकछिन सोचेँ ल मैले गलत डिसिजन त गरेन।
कतिको गाह्रो भयो?
गाह्रो चाहिँ सबैलाई गाह्रो छ यहाँ, because सबैजना हरेक स्टार्सहरू जो हुनुहुन्छ, अब एक दुईजना अलिअलि आफ्नो ठाउँमा नाच्नु भएको होला, तर प्रोफेसनली कसैले पनि नाच्नु भएको छैन। जस्तै यदि उहाँ सायद नेपाली डान्स मजाले गर्नुहुने व्यक्ति हुनुभएको भए उहाँलाई मैले ल्याटिन डान्समा ल्याउने बेलामा उहाँको बडीलाई चेन्ज गर्न गाह्रो हुन्थ्यो होला। तर
सेकेन्ड एपिसोडमा चाहिँ अलिकति खस्कियो जस्तो पनि लाग्यो सबैलाई, प्रायः सबै जजेसहरूलाई पनि लाग्यो, अडियन्सहरूलाई पनि लाग्यो, कमेन्ट पनि त्यस्तै आइरह होला।
हजुर हजुर,
यो चाहिँ कसरी यस्तो 30देखि एकैचोटि 20 मेबी है, 20 कसरी चाहिँ यस्तो भयो, कसको गल्ती हो?
एउटा स्टोरी थियो, हस्बेन्ड र वाइफ लिभिङ रुममा फोन चलाइरहनु भएको छ, फ्लर्ट चलिरहेको छ, जिस्किरहेको छ, त्यो सबै कुरा भइरहेको छ। त्यसमा अलिअलि डान्स आउँछ। जिन्दगी ननाच्नु भएको व्यक्तिले 5 दिनमा तयारी गर्दाखेरि हल्का फुल्का यताउता चुकियो, there is no problem. र त्यो हेरेर अब हामी अझै मेहनत गर्दैछौँ। कमेडी फिल्डबाट हुनुहुन्छ, त्यसै गरी सिङ्गर्सहरू हुनुहुन्छ, सो उहाँहरूको आफ्नो ठाउँमा छँदैछ, बट उहाँबाट चाहिँ एज एन एक्टर म क्यारेक्टर निकाल्न सक्छु नि त। सो त्यही भएर मैले यहाँ चाहिँ अलिकति बेग्लै सबैले देखिरहेको भन्दा झमझम त्यो हामी जुन रेगुलर देखिरहने डान्सहरूभन्दा अलिकति फरक डान्सहरू, इन्टरनेसनल डान्स फर्म्सहरू मैले ल्याउन कोसिस गरेको छु।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
प्रशान्तजी र श्वेतनाजीलाई स्वागत छ।
Thank you so much भाइ।
Thank you, thank you so much.
के छ हालखबर दाइ?
हाल खराब छ अहिले होइन, खबर त अब पाइराख्नु भयो होला, किनभने अब नाच्ने जुन प्र्याक्टिसको क्रममा चाहिँ अलिकति गाह्रै भइरहेछ होइन, अलिकति स्ट्रेसफुल नै भइरहेछ काम चाहिँ, तर at the same time like रमाइलो पनि भइरहेछ।
तपाईँले खराब गरिदिनु भयो दाइको हाल।
मैले त होइन, तर उहाँको जुन डेडिकेसन दिने एउटा बानी छ, डेडिकेसन दिनै पर्छ, गर्नै पर्छ भन्ने, त्यसले नै गर्दा अहिले खराब लागेको हो, त्यसको रिजल्ट आएपछि खराब लाग्दैन।
पल आउँदा चाहिँ अलिकति खबर चाहिँ ठिक हुन्छ जस्तो छ है दाइ।
म सेम टाइम रमाइलो पनि गरिरहेको छु होइन, लाइक किन हार्डवर्क त चाहिन्छ नै होइन, किन नन डान्सरको लागि एउटा डान्स प्लेटफर्ममा होइन अब एउटा काम गर्ने एउटा मौका पाएको छु, एउटा पर्फर्म गर्ने मौका पाएको छु। डान्सिङ विथ the stars नेपालमा जोडिसकेपछि नाच्नु त पऱ्यो नै।
नाचेन भने फेरि घर जानुपर्छ होइन त? सो प्र्याक्टिस भइरहेछ होइन, कति डेली कति आवर्स प्र्याक्टिस गर्नुहुन्छ?
अलमोस्ट 8 आवर्स त हाम्रो फिजिकल प्र्याक्टिस नै हुन्छ, मतलब हामी प्र्याक्टिस नै गर्छौँ। बट then त्योभन्दा बाहेक पनि जतिखेर पनि अब यसमा नै अहिले हामी फुल टाइम दिइरहेछौँ। फर्चुनेटली अब केही नराम्रो भइरहेछ भने केही राम्रो पनि भइरहेछ। कोभिड-19ले गर्दा सम्पूर्ण काम रोकिरहेको छ, तर त्यो सँगसँगै यस कार्यक्रमको लागि सम्पूर्ण समय पनि उहाँले स्पेसली दिन सकिरहनु भएको छ। सो हामी फिजिकल्ली 8 घन्टा जति एक्टिभ भए तापनि अरू बेलामा पनि अब प्रप्सहरूदेखि लिएर डायलग्सहरूदेखि लिएर त्यो सबैको लागि प्र्याक्टिस, सबैको लागि टाइम दिँदा त म त 24 आवर नै भन्छु, अहिले यही नै छ लाइफ,
अहिले चाहिँ कस्तो भने 24 आवर्स कि अब 7-8 आवर्स हामी त्यहीँ टाइम दिन्छौँ। आउनु अगाडि पनि त्यही माइन्डमा त्यही हुन्छ, गीतहरू सुनिराख्नु पऱ्यो। घर गइसकेपछि त्यो गीत सुन्यो, अलिकति आफूलाई चित्त नबुझेको या आफूले गर्नु नसकेको स्टेप्सहरूलाई चाहिँ हामी घरमा गरे पनि अलिकति प्र्याक्टिस गर्नै पऱ्यो। अब यो सुत्दाखेरि पनि यो सपना पनि डान्सै देख्ने भइसकेको छ क्या अहिले चाहिँ। त्यसले गर्दाखेरि 24 आवर्स नै यो दिमागमा त्यही नै छ होइन। जब 24 आवर्स दिमागमा भइसकेपछि अब प्र्याक्टिस टाइम त अलमोस्ट 10-12 आवर्स बिताइ नै रहेको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ नि अहिलेको समय चाहिँ नि जस्ट डान्स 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 नै छ सबैतिर नै, फुल टाइम।
फुल टाइम नै छ।
जस्तो अब घरमा पनि प्र्याक्टिस गर्ने सपना देख्ने कुरा गरिसक्नुभयो तपाईँले, घरबाट चाहिँ कतिको हुन्छ, कति डान्स डान्स मात्र भनिरह होला, सपनामा पनि बिउजेर डान्स, अब घर गएर पनि प्र्याक्टिस डान्सै, कतिको घरबाट चाहिँ प्रेसर जस्तो केही आउँछ कि आउँदैन त?
आउँदैन, डेफिनेटली आउँदैन। किन भन्दाखेरि अब एउटा हाम्रो मेरो प्रोफेसनल इन्भाइरोमेन्ट नै अब इन्टरटेनमेन्ट बिजनेस नै भएकोले गर्दाखेरि चाहे फेसनमा होस् चाहे त्यो सिनेमामा होस् होइन, त्यसमा कुनै किसिमको रोकटोक छैन। किन भन्दाखेरि हामी प्रोफेसनली नै एउटा प्रोफेसनमा छौँ र अहिलेको माहौल पनि उहाँले बुझ्नु भएको छ, त्यस्तो खासै प्रब्लम कोही पनि छैन।
जस्तो अब भिलेन, ह्यान्डसम भिलेन भन्दा भन्दै कोरियोग्राफर हुँदा हुँदै अब एकैचोटि डान्सिङमा आउँदा त सबैलाई प्रशान्त दाइले एकचोटि त टुवानै पारिदिनु भयो होइन, कसरी जुर्यो यो मौका चाहिँ?
सुरुमा चाहिँ अब यो dancing with the stars Nepal सुरु हुँदाखेरि नै मलाई चाहिँ नि सुशील नेपाल उहाँले चाहिँ मलाई अफर गर्नुभएको थियो। त्यतिखेर चाहिँ म नेपालमा नहुने भएकोले गर्दाखेरि मैले चाहिँ यो समयमा चाहिँ म नेपालमा हुँदिनँ, म विदेशमा हुन्छु भनेर चाहिँ मैले त्यतिखेर चाहिँ नि उहाँलाई कमिटमेन्ट दिनु सकिनँ। त्यसपछि म अस्ट्रेलियामा थिएँ र कोभिडको कारणले गर्दाखेरि चाहिँ अब नेपालमा लकडाउन सुरु भयो, एयरपोर्ट पनि बन्द गर्ने क्रममा चाहिँ त्यो हुने कारणले गर्दा म छिटै फर्केँ। त्यहाँबाट चाहिँ फर्केर आइसकेपछि अनि लकडाउन भइहाल्यो, त्यसमा घरमै बसिरहेको थिएँ। त्यसपछि यहीँ एकचोटि भेटघाटको लागि भनेर खासमा आएको थिएँ, अर्कै कामको लागि आएको थिएँ खासमा। अनि के गरिरहेको थिएन, सबै थप्पै अवस्था थियो। त्यसले गर्दाखेरि ल त अब अलिकति माइन्ड पनि डाइभर्ट हुन्छ, अलिकति फ्रेस पनि भइन्छ भनेर चाहिँ नि सोच बनाएँ र त्यही दिनमा मलाई कन्ट्र्याक्ट साइन गराउनु भयो। र सोच्दाखेरि अब कन्ट्र्याक्ट साइन गरेर घर पुगिसक्दाखेरि चाहिँ अलिकति ल मैले राइट डिसिसन गरेँ कि गरेन, म कसरी नाच, किन नाच्ने त मेरो लागि त टाढा टाढासम्म कहीँ सोचै थिएन, कहिले पनि ननाचेको र नाच्नु सक्छु भनेर कन्फिडेन्स पनि थिएन।
अझ कन्फ्युज नै हुनुहुन्थ्यो। हजुर हजुर।
तर साइन चाहिँ गरेर आएँ, एकछिन सोचेँ ल मैले गलत डिसिजन त गरेन भन्ने किसिमको भयो। घरमा भन्दाखेरि घरमा पनि अलिकति बिलिभ गर्नु भएन, किन कहिले ननाचेको कसरी सक्छ र, तर पनि ट्राई गर्न सकिन्छ भन्ने किसिमको होइन सोच बनाएर चाहिँ नि ल हुन्छ अनि जे जे हुन्छ हेरौँ न भन्ने किसिमको भयो। त्यसपछि श्वेतनासँग भेट भयो हाम्रो फोटोसुटमा। भेट भइसकेपछि चाहिँ एउटा राम्रो किसिमको एउटा चाहिँ नि इन्भाइरोमेन्ट बन्यो र कुराहरू गरेँ र त्यसको एक दुई दिनपछि नै हामी प्र्याक्टिसमा सुरु गऱ्यौँ। म त एकदमै उहाँलाई भने मैले केही पनि आउँदैन होइन, जे गर्नुहुन्छ मलाई भन्नुहोस्, म मिहिनेत गर्छु, अरू केही पनि गर्नु डान्सको कुनै पनि डी पनि थाहा छैन मलाई भनिसकेपछि उहाँले जसरी मलाई सिकाउनु भयो फर्स्ट डेको 1 मन्थ एकदमै हुन्छ नि बामे सर्दै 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 अहिले स्टेजमा मैले दुईवटा पर्फर्मेन्स गरिसकेपछि मैले पर्फर्मेन्स गरेको हो र भन्ने किसिमको चाहिँ एउटा सोच बनेको छ होइन, लाइक त्यहाँसम्म उहाँले पुऱ्याइदिनु भयो होइन।
ओके, जस्तो प्रशान्त दाई त नन डान्सर हुनुहुन्छ होइन, त्यही पनि तपाईँले चाहिँ अब स्टेजमा चाहिँ बवाल बवाल स्टेपहरू गराएर सुरुको एपिसोडमा चाहिँ खतरै ल्याउनु भएको थियो, स्कोर पनि खतरै आएको थियो होइन, कतिको गाह्रो भयो?
गाह्रो चाहिँ सबैलाई गाह्रो छ यहाँ, because सबैजना हरेक स्टार्सहरू जो हुनुहुन्छ अब एक दुईजना अलिअलि आफ्नो ठाउँमा नाच्नु भएको होला, तर प्रोफेसनली कसैले पनि नाच्नु भएको छैन। र मैले हेर्दा चाहिँ मेरो नलेजबाट हेर्दाखेरि हाम्रो सम्पूर्ण स्टार्सहरू मध्येमा अलिअलि पार्टीतिर फ्यामिली ग्यादरिङतिर पनि ननाच्ने चाहिँ उहाँ नै हुनुहुन्छ।
खुट्टै हल्लिँदैन दाइको।
उहाँको त्यो फ्यामिली ग्यादरिङमा एउटा नेपाली गीत बज्यो भने अलिकति चल्ने पनि बानी छैन रहेछ, मैले भेटेपछि थाहा पाएँ। र त्यसले गर्दा गाह्रो पनि एकदमै गाह्रो छ, अलिकति बढी टाइम लाग्छ नि, अलि बुझाउन गाह्रो छ। फेरि यसमा सबैभन्दा ठुलो च्यालेन्ज के छ भन्दा हजुर एउटा पर्फर्मेन्सको लागि प्र्याक्टिस गर्यो, नेक्स्ट पर्फर्मेन्समा नयाँ डान्स फर्म आइदिन्छ। सो अब त 5 दिनमा नयाँ डान्स फर्म सिकेर, त्यसको बेसिक सिकेर, बडीलाई त्यो डान्स फर्मतिर ढालेर अनि कोरियोग्राफी कण्ठ गरेर नाच्नुपर्छ। सो गाह्रो छ, बट then सजिलो अर्को हिसाबबाट के पनि छ भन्दा उहाँ डान्समा चाहिँ काँचो माटो नै हुनुहुन्छ। सो त्यसमा मैले जुन तरिकाले मोल्ड गर्न पनि सक्छु, जस्तै यदि उहाँ सायद नेपाली डान्स मजाले गर्नुहुने व्यक्ति हुनुभएको भए उहाँलाई मैले ल्याटिन डान्समा ल्याउने बेलामा उहाँको बडीलाई चेन्ज गर्न गाह्रो हुन्थ्यो होला। तर त्यो हिसाबले प्लस पोइन्ट पनि छ।
जस्तो सुरुको एपिसोडमा 30 आउट अफ 30 ल्याइसकेपछि चाहिँ होइन, सेकेन्ड एपिसोडमा चाहिँ अलिकति खस्कियो जस्तो पनि लाग्यो सबैलाई, प्रायः सबै जजेसहरूलाई पनि लाग्यो, अडियन्सहरूलाई पनि लाग्यो, कमेन्ट पनि त्यस्तै आइरह होला।
हजुर हजुर।
यो चाहिँ कसरी यस्तो 30देखि एकैचोटि 20 मेबी है, 20 कसरी चाहिँ यस्तो भयो, कसको गल्ती हो?
होइन, यो गल्ती कसैको पनि होइन।
हजुर
कस्तो भन्दा हामीले 30 आउँदाखेरि पनि 30 एक्सपेक्ट गरेको थिएन, 20 आउँदाखेरि पनि 20 एक्सपेक्ट गरेको थिएन होइन, किनभने हामीले त्यो मार्क्सको लागि मात्र भनेर डान्स गरेकै थिएन।
हजुर
हामीले पर्फर्मेन्स गरेँ, अब जजेसहरूको नजरबाट त्यसमा केही कमी कमजोरी देख्नुभयो होला, कुनै बेला एकदम राम्रो देख्नुभयो होला होइन। अब त्यो हामीले त एउटा जसरी मेहनत गरेको छु, जसरी सिकेको छु, त्यसमा काम गर्दाखेरि पर्फर्मेन्स गर्दाखेरि तलमाथि हुनसक्छ। कुनै बेला प्र्याक्टिसमा एकदम नराम्रो भएको बिग्रिरहेको स्टेप्सहरू स्टेजमा अनएक्सपेक्टेडली एकदमै राम्रो हुनसक्छ होइन। त्यसरी अब प्र्याक्टिसमा एकदम राम्रो भएको चिज त्यहाँ छुट्नु सक्छ होइन। त्यो पर्फर्मेन्स भनेको त्यही हो, रियालिटी सोमा त्यही त हो, जे छ त्यही देखिने हो होइन। त्यसले गर्दाखेरि हामीलाई कुनै किसिमको कम्प्लेन छैन।
उहाँले जसरी कमेन्ट गर्नुहुन्छ, जसरी उहाँले चाहिँ नि हामीलाई चाहिँ नि भनौँ न दिनुहुन्छ, अडियन्सले जस्तो किसिमको कम्प्लेन गर्नुहुन्छ, जस्तो एउटा चाहिँ नि कमेन्ट गर्नुहुन्छ, त्यसलाई हामीले पोजिटिभली लिएको छु। किनभने उहाँले पनि हामीसँग कन्सर्न भएर नै केही चाहिँ नि कमेन्टहरू गर्नुभयो होला, हाम्रो अझ बेटर पर्फर्मेन्स हेर्न चाहनुहुन्छ होला होइन, त्यसमा हामीले केही कमी कमजोरी हाम्रोमै थियो होला त उहाँले कमेन्ट गर्नुभयो। र उहाँहरूको कमेन्टलाई हामीले एउटा चाहिँ नि पोजिटिभली लिएको छु अहिले चाहिँ नि होइन। सो डेफिनेटली उहाँहरूको कमेन्ट चाहिन्छ नै होइन, र उहाँको कमेन्टले नै हामीले चाहिँ नि सुधार्ने या अझ मेहनत गर्ने मौका पाउँछौँ। त्यसमा कुनै कहीँ पनि हामीलाई कम्प्लेन केही पनि छैन।
हजुर, जस्तो एज अ कोरियोग्राफर चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? सुरुमा स्कोर त्यति धेरै आयो, सेकेन्ड एपिसोडमा चाहिँ सोचे जस्तो आएन नि त, अलिकति कहीँ न कहीँ चाहिँ मनमा पनि लागिरह होला नि त, मैले यस्तो गर्दा हुन्छ उस्तो गर्दा हुन्छ भनेर चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ?
हजुर हजुर। यसमा हामीले म जब एउटा एक्ट कोरियोग्राफी गर्छु तब स्टोरी हुन्छ, गीतको सेलेक्सन हुन्छ। कहिले स्टोरी पहिला आउँछ, गीत पछि आउँछ, कहिले गीतले मागे अनुसार हामी स्टोरी दिन्छौँ। नयाँ डान्स फर्म ट्राई गरेका थियौँ, ज्याज, स्ट्रिट ज्याज हामीले ट्राई गरेका थियौँ र स्टार्टिङमा रम्बा गरेका थियौँ। यसमा एउटा के पनि छ भने दुईवटा डिफ्रेन्ट डान्स फर्म हो। मैले उहाँलाई अब फर्स्ट पर्फर्मेन्सको लागि चाहिँ हामीसँग टाइम थियो, एक महिना हामीले मजाले नै पलिस गरेका थियौँ र त्यो बेलामा मैले उहाँलाई रम्बामा चाहिने डान्स फर्महरू, त्यसमा चाहिने बडी स्ट्रक्चर्सहरू, फ्लेक्सिबिलिटी चाहिने कुराहरूमा मैले बढी फोकस गराएको थिएँ। त्यसपछि एक हप्ताभित्र हामीले सेकेन्ड एक्ट गर्नु परेको थियो। र फेरि हजुरलाई के पनि छ भने फर्स्ट एक्ट हजुरले हेर्नुभयो भने हामी दुईजना सपोर्टमा नाचेका छौँ एकअर्काको, र सेकेन्डमा मैले उहाँलाई खासमा अलिकति छोडिदिएको थिएँ।
किन छोड्नु भयो त्यही हो कि?
होइन, मैले नयाँ डान्स फर्म ल्याएँ, एउटा नयाँ नन डान्सरलाई नयाँ डान्स फर्ममा मैले ढाल्न कोसिस गरेँ। उहाँले मेहनत त्यतिकै गर्नुभयो। एउटा स्टोरी थियो, हस्बेन्ड र वाइफ लिभिङ रुममा फोन चलाइरहनु भएको छ, फ्लर्ट चलिरहेको छ, जिस्किरहेको छ, त्यो सबै कुरा भइरहेको छ। त्यसमा अलिअलि डान्स आउँछ र कथाले मागे जस्तो पर्फर्मेन्स हामीले दिएका छौँ। तर रियालिटी सो हो र हाम्रो जजेसहरू उहाँहरू त्यहाँ हुनुहुन्छ किनभने उहाँहरूलाई यसको बारेमा सम्पूर्ण नलेज छ र रियालिटी सो हो। जजेसहरूले र अडियन्सहरूले हामीलाई जसरी क्रिटिसाइज गर्नुभएको छ त्यो हामीलाई इम्प्रुभमेन्ट गर्ने ठाउँ दिनुभएको छ र च्यालेन्ज पनि हो हाम्रो लागि। अब 30मा थियौँ, उहाँले भन्नुभएको जस्तै 30 एक्सपेक्ट थिएन हाम्रो, 30 आयो, सबैले मन पराउनु भयो। डर थियो नेपालमा नयाँ डान्स फर्म ल्याउँदैछौँ, केही भन्ने हो कि, कसलाई मन पर्ला नपर्ला, नयाँ आयो। त्यहाँबाट मैले ज्याज गराएँ, उहाँलाई फर्स्ट टाइम उहाँ सपोर्ट बिना नाच्नुभयो र त्यसमा हल्का फुल्का जिन्दगी ननाच्नु भएको व्यक्तिले 5 दिनमा तयारी गर्दाखेरि हल्का फुल्का यताउता चुकियो, there is no problem. र त्यो हेरेर अब हामी अझै मेहनत गर्दैछौँ र फेरि पनि नयाँ फर्म हो, उहाँले आफ्नो बेस्ट दिनुभएको छ, मैले पनि कोसिस गरेको छु। कम्पिटिसन हो, हामीलाई there is a room for improvement. अब त्यो भएपछि हामी थर्ड एक्टको लागि अझै मेहनत गर्दैछौँ। सो या
भनेपछि जे भए नि खुसी हुनुहुन्छ।
हामी खुसी छौँ। मलाई त के छ भने उहाँले त्यति पर्फर्म गर्नु नै मेरो लागि धेरै ठुलो कुरा हो। उहाँ किनभने मलाई थाहा छ उहाँलाई फर्स्ट टाइम त्यो स्टेप दिँदाखेरि कति गाह्रो भएको थियो, कसरी सिकाउनु परेको थियो, on and on and on, र कसरी उहाँले चाहिँ भएन भन्दा आफै टेन्सन लिनुहुन्छ, मिलेन मैले ठिक छ भए पनि उहाँ टेन्सन लिनुहुन्छ। सो त्यो हेर्दा त मैले नै देखेको छु नि उहाँलाई नजिकबाट, त मेरो लागि त उहाँ विनर हो। 2 महिना भयो हामीले कन्ट्र्याक्ट साइन गरेको, दुईजना भेटेको ठ्याक्कै 2 महिना भयो। 2 महिनामा डान्सै नगर्ने व्यक्तिलाई यतिसम्मको त now I feel like I can make anyone dance, म कसैलाई पनि नचाउन सक्छु भन्ने मलाई फिल छ। So I'm very proud of him, no problem.
Okay, जस्तो तपाईँहरूको केमिस्ट्री पनि टेलिभिजनमा देखिन्छ कि एकदमै राम्रो देखिन्छ, रोमान्टिक कपाल जस्तै देखिन्छ, कमेन्ट पनि कति आइरह होला होइन?
हजुर हजुर।
कसरी सम्भव भयो यो केमिस्ट्री चाहिँ मिल्छ या मिल्दैन भन्ने पनि हो, पहिला त सुरुमा त थियो होला भेट्दाखेरि चाहिँ होइन, कसरी सम्भव भयो प्रशान्त दाइ?
होइन, एउटा चाहिँ नि कनेक्सन पनि हो होइन। अनि फर्स्ट लाइक हामी भेट्दाखेरि नै एउटा पोजिटिभ भाइब्स थियो र एउटा चाहिँ बन्डिङ, राम्रो किसिमको बन्डिङ भयो। अब काम गर्दै गएपछि एकअर्कामा ट्रस्ट गर्ने त हो नि होइन। उहाँले जसरी सिकाउनु भयो म त्यही हिसाबमा मोल्ड हुँदै गएँ र भने नि एउटा चाहिँ नि फर्स्ट जजको रूपमा मैले एउटा फर्स्ट मेरो पर्फर्मेन्सको लागि उहाँले जसरी सिकाउनु भएको छ मैले त्यो सिकेको छ कि छैन या म पर्फर्म गरेको छु कि छैन त्यो हिसाबले त उहाँले एउटा एक किसिमको सेटिस्फ्याक्सन, मैले एउटा सेटिस्फाई गर्ने कन्सर्न मान्छे भनेको चाहिँ फर्स्ट प्रायोरिटीमा आउने भनेको मेरो कोरियोग्राफर हो। त्यसपछि उहाँ खुसी हुनुहुन्छ भने म एटलिस्ट ओके लाइक 70% म ढुक्क छु, बाँकी 30%मा जजको कमेन्ट आउला, बाँकी 30% भित्रमा अडियन्सको कमेन्ट आउला, त्यो भनेको पछिको कुरा हो होइन। अब हामीले एउटा लेभलमा उहाँले खोजेको जति मैले दिएको छ कि छैन, मैले दिएँ या त्यसमा केही तलमाथि हुनसक्छ होइन, भएको पनि होला मिस्टेक्सहरू होइन, त्यस्तो मिस्टेकबाट नै हामी सच्याएर अगाडि बढ्ने हो होइन। त्यो हिसाबमा अनि बन्डिङ त्यही हिसाबमा एउटा चाहिँ ट्रस्ट एकअर्कामा हुनु पऱ्यो भन्ने कुरा पनि हो। त्यसरी नै बिल्ड हुँदै गयो। अब उहाँले कन्सेप्ट सुनाउनु भयो, राम्रो लाग्यो, त्यसरी नै काम गर्दै गएपछि त्यो देखिँदै आयो कि निखारिँदै गयो भनौँ न। त्यो हिसाबमा नै हाम्रो त्यो केमिस्ट्री देखियो भन्दाखेरि खुसी लाग्छ। हजुर।
र अर्को कुरा के छ भने धेरैले याद नगर्नु भएको कुरा चाहिँ अब he is an actor, so when he gets a character he plays it. र त्यो सँगसँगै I'm also an artist. हामी दुवैमा एउटा क्यारेक्टरलाई लिइसकेपछि त्यो क्यारेक्टरलाई एक्टको थ्रुबाट देखाउन सक्ने क्यापासिटी छ। र सेकेन्ड पर्फर्मेन्स र फर्स्ट पर्फर्मेन्स दुवैमा अब कस्तो हुन्छ भने हजुरलाई पार्टनरमा डान्स, एउटा मेल र फिमेल पार्टनरमा डान्स गरिसकेपछि त्यो एउटा केमिस्ट्री आउन एकदमै जरुरी छ। अन्टिल एन्ड अनलेस तपाईँ फादर डटर ब्रदर सिस्टरको रोल गर्नु नभएसम्म पार्टनरको रूपमा रोल गरिसकेपछि हामीले खेलिसकेपछि त्यो आउन जरुरी छ। र जुन लेभलमा अडियन्सहरूले हाम्रो एक्टिङ मन पराउनु भएको छ, मलाई कमेन्ट हेर्दा त ओहो म पनि राम्रो एक्टर भएछु जस्तो मलाई अहिले फिल भइरहेको छ।
हजुर, मैले पनि कमेन्टहरू हेरिरहेको हुन्थेँ होइन, त्यसमध्येमा सबभन्दा चित्त बुझेको या अति मन परेको कमेन्ट चाहिँ केही थियो कि?
हजुर, केही व्यक्ति, मैले सबै त पढ्न पाएको छैन, हजारौँ छ। केही व्यक्तिहरूले हामीले इन्टरनेसनल डान्स फर्म ल्याउन खोजेको कुरालाई एकदमै रुझाउनु भएको छ। के पनि छ भन्दा अब हामीले देखिरहेको भन्दा मैले अलिकति फरक ल्याउने कोसिस गरेको छु। स्पेसली मसँग एउटा यस्तो एक्टर हुनुहुन्छ जसले जुनै पनि क्यारेक्टर प्ले गर्न सक्नुहुन्छ। सो त्यो कुरालाई मैले, किनभने हाम्रो यो सोमा अरू पर्फर्मर्सहरू कोही अब कमेडी फिल्डबाट हुनुहुन्छ, त्यसै गरी सिङ्गर्सहरू हुनुहुन्छ। सो उहाँहरूको आफ्नो ठाउँमा छँदैछ, बट उहाँबाट चाहिँ एज एन एक्टर म क्यारेक्टर निकाल्न सक्छु नि त। सो त्यही भएर मैले यहाँ चाहिँ अलिकति बेग्लै सबैले देखिरहेको भन्दा झमझम त्यो हामी जुन रेगुलर देखिरहने डान्सहरूभन्दा अलिकति फरक डान्सहरू, इन्टरनेसनल डान्स फर्म्सहरू मैले ल्याउन कोसिस गरेको छु। सो केही व्यक्तिहरूले त्यो कुरालाई बुझ्नुभएको छ। यति अब हामीले अरू देशको रियालिटी सोमा भर पर्नु पर्ने भएन, अब नेपालमा इन्टरनेसनल फर्म आयो भनेर बुझ्नु भएको छ।
भएन। हजुर,
त्यसमा म एकदमै खुसी छु।
प्रशान्त दाईको के छ यसमा?
होइन, म अब खुसी नै छु, किन भन्दाखेरि अब ननाचेको मान्छे नाच्न पाइरहेछ, पर्फर्म गर्न पाइरहेछ होइन, त्यो हिसाबमा चाहिँ म खुसी नै छु।
गाली चाहिँ कतिको खाइराख्नु भएको छ?
होइन, त्यस्तो गाली गर्ने खालको चाहिँ हुनुहुन्न उहाँ चाहिँ, एकदमै सजिलो तरिकाले सिकाउनुहुन्छ। मेरो कम्फर्ट जोनमा बसेर उहाँले सिकाउनुहुन्छ, किन मेरो नि इन्जर्ड छ, ब्याक इन्जर्ड, सोल्डर इन्जर्ड छ होइन, त्यसले गर्दाखेरि धेरै कहिले लक भइदिइहाल्छ अनि धेरै भनौँ न जम्पहरू गर्नको लागि अलिकति कहिलेकाहीँ गाह्रो हुन्छ, तर पनि म ट्राई गर्ने कोसिस चाहिँ गर्छु सधैँ नै। त्यो साइडबाट चाहिँ उहाँले जहिले पनि एउटा चाहिँ नि कन्सर्न चाहिँ राख्नुहुन्छ, मेरो कम्फर्ट जोनमा सजिलो कसरी बनाउन सकिन्छ भनेर चाहिँ नि त्यो साइडबाट चाहिँ नि धेरै सजिलो वेले चाहिँ काम चाहिँ भइरहेछ अहिले।
ओके, जस्तो अब नेक्स्ट पर्फर्मेन्समा चाहिँ कुन डान्स फर्म हुन्छ होइन, के हाम्रो दर्शकहरूलाई भनिदिन हिन्ट्स?
सरप्राइज छ सबैजनालाई।
सरप्राइज त्यति मात्रै है?
नेक्स्ट पर्फर्मेन्स सायद धेरै व्यक्तिहरूले उहाँबाट आश गर्नु पनि भएको छ जस्तो मलाई लाग्छ, अब के आउँदैछ भनेर चाहिँ। तर फर्स्ट पर्फर्मेन्स र सेकेन्ड पर्फर्मेन्समा तपाईँहरूले जे देख्नुभयो, एउटा पार्टनर लभरको रूपमा उहाँहरूको क्यारेक्टर देखिरहनु भएको छ। थर्डमा पनि त्यो एउटा माया गर्ने व्यक्तिको क्यारेक्टर तपाईँले देख्नुहुन्छ, तर अलिकति फरक छ। योपालि चाहिँ सायद मलाई धेरै नै आशा छ हाम्रो अडियन्सहरूले हामीलाई माया गर्नुहुन्छ र मन पराउनुहुन्छ भन्ने पनि। सो त्यसको लागि त तपाईँले फ्राइडे हिमालय टेलिभिजन 8 बजे हेर्नुपर्छ।
8:30 होला।
युट्युबमा 8:30 आउँछ, टिभीमा 8 बजे आउँछ।
प्रशान्त दाई कतिको एक्साइटेड हुन्छ नेक्स्ट पर्फर्मेन्सको लागि?
म त इच एन्ड एभ्री लाइक पर्फर्मेन्समा म एकदमै एक्साइटेड छु र हुन्छु पनि, किन भन्दाखेरि मेरो लागि इच एन्ड एभ्री पर्फर्मेन्स चाहिँ नयाँ हो र सकभर चाहिँ कसरी म स्टेजमा स्टार्ट भइसकेपछि एन्ड कसरी हुन्छ भन्ने कुरामा चाहिँ म चिन्तित चाहिँ हुन्छु, चिन्ता लाग्छ कि मैले जति सिकेको कुराहरू म सजिलो तरिकाले या राम्रो तरिकाले पर्फर्म गरेँ कि गरेन भन्ने कुरामा चाहिँ म कन्सर्न चाहिँ हुन्छु त्यसमा। बाँकी त इच एन्ड एभ्री भनौँ न पर्फर्मेन्समा म एकदमै एक्साइटेड छु।
जस्तो अब यो नेक्स्ट पर्फर्मेन्स मात्रै होइन, पुरै होल पर्फर्मेन्स नै तपाईँहरूको एकदमै बवाल जाओस् होइन, यही शुभकामना छ होइन।
Thank you, thank you
Thank you so much.
time दिनुभयो त्यसको लागि धेरै धेरै
so much.
Thank you.
धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा अब यो दसैँको माहौल आइरहेछ र हाम्रो टिम प्रयत्नको तर्फबाट चाहिँ नि यहाँहरू सबै दर्शकवृन्दहरूलाई चाहिँ नि दसैँ र तिहारको शुभकामना दिन चाहन्छु। र कोभिडको समय छ या लकडाउनको समय थियो तैपनि अलिकति चाहिँ नि सहजता अपनाउनु होला, सेफ्टी मेजर गरेर चाहिँ नि दसैँ सेलिब्रेट गर्नुहोला र डान्सिङ विथ the stars पनि सँगसँगै हेर्नुहोला, सबैजनालाई माया गर्नुहोला, भोट गर्नुहोला, कमेन्ट गर्नुहोला, हामी सँगै रमाउनु होला, यही भन्न चाहन्छु।
तपाईँहरूलाई हाम्रो पर्फर्मेन्स मन परेको छ भने माया दिनुहोस्, मन नपरेको खण्डमा पनि भनिदिनुहोस् ताकि हामीले सुधार ल्याउन सकौँ। र उहाँले भन्नुभयो जस्तै अब हाम्रो महान चाड आउँदै नै छ, अब त्यसमा हामीलाई आशीर्वाद र पुरस्कारको स्वरूप भोट गरिदिनु होला। एकपटक भनौँ कसरी।
भोटिङ डिटेल्स पनि भनिदिनु पऱ्यो कि
IME Pay app तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँ इभेन्ट्स भन्ने एउटा क्याटेगोरी छ, त्यसमा तपाईँले क्लिक गर्नुभएपछि डान्सिङ विथ the stars आउँछ। त्यहाँ 07 लकी नम्बर 7 सबैले भन्नुहुन्छ, उहाँको फोटो आउँछ त्यहाँ, त्यसमा क्लिक गर्नुहोला। र धेरै व्यक्तिहरूलाई भोट कसरी गर्ने भन्ने कुरामा अलिक कन्फ्युजन हुनुहुन्छ। त्यहाँ अब रिचार्ज गर्नुपर्छ त्यो एपमा पनि, कसरी गर्ने भन्दा चाहिँ कि त तपाईँले डाइरेक्ट आफ्नो ब्याङ्कबाट मोबाइल ब्याङ्किङको थ्रुबाट रिचार्ज गर्न सक्नुहुन्छ, अमाउन्ट लिन सक्नुहुन्छ भने, तान्न सक्नुहुन्छ भने। अझै गाह्रो भएको खण्डमा आइएमईको ब्रान्च जुन हामी ठाउँ ठाउँमा देख्न सक्छौँ, आइएमईको ब्रान्चमा जानुभयो, तपाईँले यति रुपियाँको रिचार्ज गरिदिनुहोस् भन्नुभयो भने उहाँले हालिदिनुहुन्छ, तपाईँको फोनमा रिचार्ज आउँछ र त्यहाँबाट पनि तपाईँले भोट गर्न सक्नुहुन्छ।
फटाफट भोट गर्न सक्नुहुन्छ,
र म के पनि भन्न चाहन्छु भन्दा कम्पिटिसन हो, गाह्रो छ, र विशेष गरी म चाहिँ उहाँलाई तपाईँले जब उहाँको राम्रो नृत्य हेर्नुहुन्छ तब अरू कन्टेस्टेन्टसँग भन्दा पनि उहाँ अघिल्लो हप्ता र उहाँ यो हप्तालाई हेरेर तपाईँहरूले जज गरिदिनुहोस्। किनभने अब जस्तै सानी 8 वर्षको नानी हुनुहुन्छ, उहाँ र उहाँको कम्पेरिजन गर्न त मिल्दैन नि। र केही व्यक्ति हुनुहुन्छ जसले नाच्दै आइरहनु भएको छ, च्यालेन्जेसहरू लिँदै हुनुहुन्छ, तर उहाँ अब उहाँले अघि भन्नुभयो जस्तै दुइटै आर्म्स इन्जर्ड छ, दुइटै निज इन्जर्ड छ, लोवर ब्याक इन्जर्ड छ, धेरै मेहनत गर्नुभएको छ। सो उहाँको अघिल्लो हप्ताको पर्फर्मेन्स र उहाँको यो हप्ताको पर्फर्मेन्सको आधारमा तपाईँले माया गरिदिनु होला, rather than comparing it with other contestant.
होइन, लाइक कम्पिटिसन is competition, त्यो इन्जरको कुरै एक्सक्युज छैन होइन, किनभने त्यो म Injured भयो भन्दै मलाई सेम्पेथी पनि चाहिएको होइन, होइन, त्यो कुनै एक्सक्युज छैन।
Yeah. Yeah, of course, of course. Yeah.
तर चाहिँ नि कस्तो भन्दाखेरि बेस्ट वे पर्फर्मेन्स हो, किनभने सबै पर्फर्मर्स त्यत्तिकै राम्रो छ कि, सानो नानीको त्यत्तिकै राम्रो छ। Each and every one I really like, सबैजनाको म बिग फ्यान भइसकेको छु जति पनि पर्फर्मर्सहरू हाम्रो छन् होइन। त्यसमा त मैले पनि के सिकेर आफ्नो पर्फर्मेन्स गत गएको हप्ताभन्दा यो हप्तामा कतिको इम्प्रुभ गरेको छु या छैन, त्यो मात्र यही चाहिँ सबैको आफ्नो आफ्नो पर्फर्मेन्ससँग कम्पेयर गर्दाखेरि हाम्रो चाहिँ नि इम्प्रुभमेन्ट देखिन्छ। कुनै राम्रो पर्फर्मर्सहरूको या चाहिँ नि पर्फर्मेन्स हेरेर कम्पेयर गर्दाखेरि अलिकति खलो लाग्न सक्छ होइन, त्यो कसैको पनि, मेरो मात्र होइन सबैको सबै टाइममा राम्रै मात्र हुनुपर्छ भन्ने पनि छैन, हुँदैन पनि होइन। कुनै कुनै बेला आफ्नो पर्फर्मेन्स अलिक विक लाग्दाखेरि गएको हप्ता या प्रिभियस पर्फर्मेन्सहरू हेरेर कमेन्ट गरिदिनु भयो भने हामीलाई पनि रमाइलो लाग्छ होइन। तपाईँले चाहिँ हामीलाई जेन्युनली चाहिँ सपोर्ट गर्नुभएको छ, राम्रो चाहिँ सजेस्ट गर्नुभएको छ जस्तो फिल पनि हामीलाई पनि हुन्छ। त्यसरी नै गर्नु होला, लाइक रियालिटी सो हो, तपाईँहरू इन्जोय गर्नु होला, त्यही हो। Thank you so much.
लास्टमा मैले एउटा क्वेसन जोड्न चाहेँ होइन,
हजुर,
हजुर।
जस्तो अब फिनालेमा तपाईँहरू दुईजना पुग्नुभयो, तपाईँको अपोजिट चाहिँ कसलाई देख्न चाहनुहुन्छ?
अब
अपोजिट त थाहा छैन, हामी आफूलाई चाहिँ फिनालसम्म हेर्न चाहन्छु।
फिनालेमा पुग्नलाई पनि अब कम्पिटिटर त चाहियो होला नि त।
होइन, कम्प्युटर त हामी सबैको लागि सबैजना हो।
तपाईँको मतलब म विनर भएर देखाउँछु टाइप।
होइन, अब यहाँ सबैको गोल विनिङ नै हो होइन, तर विनर भनेर हामीले त्यही मात्र खोजेको छुइनँ। म यहाँ डान्सिङ विथ the स्टार्समा जित्नुपर्छ नै, मै जित्छु भने त्यस्तो कुनै किसिमको सोच बनाएको छुइनँ। जहाँसम्म अगाडि बढ्न सक्छौँ हामी बढ्छौँ र बाटो त त्यही नै हो, त्यहाँसम्म हामी पुग्न सक्यौँ भने त्यो हाम्रो लागि ठुलो कुरा, हाम्रो एउटा ठुलो चाहिने प्रयास होइन, हाम्रो ठुलो ठुलो मेहनत चाहिने त्यसको फल भनेको त्यही नै हो नि त, सबैको लागि त्यही नै हो र हामी पनि त्यो फलको आशा गरेर नै त्यही बाटोमा हिँडिरहेको छु होइन। अब कहाँसम्म पुग्छ हामीलाई थाहा छैन होइन, हामीलाई एकदमै थाहा छैन र पुग्नु पर्छ या पुग्नै पर्छ भन्ने कुरा पनि छैन होला। सायद हाम्रो पर्फर्मेन्स राम्रो भएन, हामीले त्यो भनौँ न एउटा स्ट्यान्डर्ड मिट गर्नु सकेन, एक्सपेक्टेसन मिट गर्नु सकेन भने सायद पुग्न नसकौँला, तर पनि कोसिस चाहिँ जारी हुनु पऱ्यो नि, कोसिस त गर्नै पऱ्यो नि, त्यही हो। अब यहीसँग पर्छ भने हामी भन्नै सक्दैन, हामी नै पुग्छ कि पुग्दैन थाहा छैन होइन, तर हामीले कसरी भनौँ कि हाम्रो कम्प्युटर यही यही हुन्छ भने सबै उत्तिकै मेहनत गरिराख्नु भएको छ होइन। यसमा अब 50%भन्दा बेसी त भोटिङ र अडियन्सकै भर पर्छ, त्यसमा जजेसहरूको भर पर्छ, हाम्रो मेहनत त 100% छँदैछ होइन। अब 100%मा कति पर्सेन्ट रुचाउनुहुन्छ, कति पर्सेन्ट हामीले मार्क्स पाउँछौँ, त्यो ओभरअल चाहिँ अब जजमेन्टमै भर पर्ने हो। हामीले गर्ने मेहनत चाहिँ गरि नै रहेको छौँ।
हस्, thank you so much.
Thank you, thank you so much.
Thank you, thank you so much.